म तपाईँहरूलाई एउटा इन्फर्मेसन यहाँ अब यो पुर्याइहाल्नु पऱ्यो। हिजो एउटा दिएको थिएँ, आज एउटा। त्यो नदिनुको कारण छ, त्यही इन्फर्मेसन त दिँदैछु त। शेरबहादुर र केपी ओलीले बिहान जगदीश खरेललाई प्रधानमन्त्रीसँग भेटौँ भनेर फोन गरे। फोन गरेपछि जगदीश खरेलले रवि लामिछानेलाई फोन गरेर भेट गराउने कि नगराउने, कहाँ रहेछ च्यानल सुन्नुहोस् है। आज बिहानको कुरा, त्यो चुनाव सारौँ, हामी पनि चुनावमा जाने, बरु चुनाव अलिक पछि गरौँ भनेर शेरबहादुर र केपी ओलीले प्रधानमन्त्रीलाई भेट्ने भनेर यो नोमिनेसन अलिकति सारौँ भनेर केपी ओलीको मान्छेले र शेरबहादुरका मान्छेले जगदीश खरेललाई सञ्चार मन्त्रीलाई फोन गरे। सञ्चार मन्त्रीले रवि लामिछानेलाई फोन गर्यो। रवि लामिछानेले यो मौका छोड्नु हुँदैन, भेट गराउनु हुँदैन, बिरामी हुनुभएको छ, अहिले भ्याउनु हुँदैन, सुत्नु भएको छ बेडमा भनेर भनिदिनु, टाइम नदिनु भनेछ रवि लामिछानेले। हेर्नु है, त्यहाँबाट अब भेट भएन। अहिले निर्वाचन आयोगको र गगन थापाको विषयको कुरो ल्याइदिएको थिएँ है, त्यो अहिले होइन जस्तो देखिन्छ, अहिले सुरुमा होइन जस्तो देखिन्छ, मैले बोलेको कुरा सुरुमा होइन जस्तो देखिन्छ क्या, भरे 15 दिन 20 दिन पछाडि प्रुफ हुन्छ। कुरा भन्नु होइन, किनभने मैले सत्य बोलेको छ। यी सबै माग पुरा गराउनलाई गरेको माग हो, पुरा भएन भने हामीले पनि तयारी गरेको छ, पुलिस आउँदैनन्, हामीसँग पुलिस भिड्न सक्दैन, पुलिसहरू बरु बिदा लिएर घर बस्छन्, अस्ति देखेको छ नि, त्योभन्दा खतरा हुन्छ। यहाँ लडाइँ अब यहाँको मान्छेले लड्दैनन्, यो त्रिपक्षीय लडाइँ हो, भारत, चाइना र अमेरिकाको लडाइँ हो, यहाँ तपाईँ हामीले लड्नु पर्दैन। यो कुरा मैले सत्य कुरा भनिदिएको छ। म अब यो भोटै मागेर गरेर सोसियल मिडिया हल्लाएर म ढाँटेर ठगेर, सहकारी ठगेर, उता मान्छे रुवाएर, सुकुम्बासी खेदेर, सडकका फेदा भएका मान्छेलाई लातल दिएर म हिँड्ने मान्छे होइन। मलाई यो जुनीलाई होइन, अब आउने जुनीलाई ठाउँ चाहिन्छ। सोसियल मिडियामा जितिवरी प्रधानमन्त्री भइसके, योजना बनाउँदैछन् अहिले, पत्रिकाले त्यो लेख्न पो थाल्छ योजना। जसले काठमाडौँमा एउटा टोइलेट बनाएन, टोइलेटै बनाएन नि, भत्काउने मात्रै काम गर्यो। अर्काले बनाइदिएको चिज फोटो खिचेर उहाँले बनाएको सहर भनेर देखाइदिँदो रहेछन्। फेरि हाम्रा मान्छे फेसबुक हेरेर ओहो भनेर भन्छन्। चाइनाको उहाँ गोन्जाउ सिटीको ल्याएर नि यी बालेनले बनाएको सिटी भने अनि फेसबुकमा कुदाइदिए हो भन्छन् मान्छे। यी नेपाली भन्दा पट मूर्ख हुन त एउटा दोस्रो विश्वयुद्धमा एकपल्ट के भएछ अरे भने नि भाइ, हिटलरले पनि हारेको अरे नेपालीसँग, हिटलर पनि डरायो अरे गोर्खा भनेपछि। लडाकु विमान अन्ततिर जाँदा जम्मै मान्छे लुक्छन् अरे, नेपालतिर कुदाइदिएको सबै निस्केर बाहिर हेर्न थाल्यो अरे क्या। लडाकु विमान छेउबाट लडाकु विमान जान्छ नि, सबै निस्केर हेर्छन् अरे। भनेपछि नेपाली साह्रै मूर्ख हुँदो रहेछ, लडाकु विमान त्यता जाँदा झन् निस्केर हेर्छ, लुक्दै लुक्दैन रहेछ भनेर भन्थ्यो अरे। कुरो बुझ्नु भएन, हिटलरले पनि नसकेको नेपाली 15,000, 40,000 र 60,000 पैसा तिर्न नसकेर मर्नुपर्ने झुनिएर त पनि यो कस्तो दिन आयो भनेर म त्यस पछाडि मैले मेरा व्यवहार सबै कुरा छोडिदिएर म यो अभियान चलाएर हिँडेको। तर मैले यो अभियान चलाउँदै गर्दा मलाई के भने दुर्गा प्रसाई भन्नुभयो होला तपाईँहरूले पनि, यहाँ कतिजना हुनुहुन्छ अहिले पनि भन्ने होइन, तर मलाई भने, तर मैले खपेँ, खप्नु नै उचित हुन्छ भनेर मैले आज जति यो कागजमा काम गराएको छु नि, मेरो एउटा पनि माग छैन, तपाईँहरूका माग हुन्। ब्ल्याक लिस्ट म परेकै छुइनँ, म पर्दै पर्दिनँ जिन्दगीभरि, किनभने मैले ब्ल्याक लिस्ट हुने गरी कामै गरेको छैन। मेरा छोराछोरी जीवनमा बाहिर जाँदैनन्, सबै सक्सेसफुल छन्, यी काम गर्छन्। तपाईँको 20 लाखभन्दा मुनिको ऋण गरिबको मिना गरिदिउँ न भनेर म लाग्दाखेरि लड्दा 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 8 महिना जेल बसेर कमसेकम 1 लाख भए पनि 1 लाख सुरुवात त गरौँ भने नि प्रधानमन्त्रीले, सुरुवात भयो दुर्गाजी भनेर भनेपछि यो पनि लिने कि नलिने, म त नलिउँ भन्दै थिएँ, फेरि सबै साथीहरूले पैसा तिर्न नसकेर झुन्डिएर मरेका छन्, कमसेकम 60,000 तिर्न नसकेर झुन्डिएर मरेका छन्, कमसेकम त्यसको अन्त्य हुन्छ। अहिले यतिलाई भए पनि गर्दै जाउँ, यसलाई भए पनि अघि बढाउँ। ब्ल्याक लिस्ट कालो सूचीमा परेका मान्छेहरूलाई पनि कालो सूचीबाट हटाउँ, व्यापार व्यवसाय चल्छ। र हामीले जुन दिन बाटो भुल्यौँ नि, जुन दिन हामीले हिन्दू राष्ट्रमा आस्यौँ, जुन दिन हामीले देशमा विदेशीले लादिएको सङ्घीयता ल्यायौँ र खुसी भयौँ, जुन दिन हामीले देश एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायणका सन्तानलाई गद्दीबाट फ्याँक्यौँ नि, आज त्यसको पीडा हरेक नेपालीले बुझेको छ, भोगेको छ। एउटा राज परिवारलाई बाहिर निकाल्दा सबै नेपालीले बाहिर जानु पर्यो। आज 1 करोड 60 लाख नेपाली बाहिर छ। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि हिजो हामीले कहाँ गल्ती गर्यौँ त्यहाँ सच्याउँ भनेर मैले धेरै अनुरोध गरेर एउटा माग के भयो भन्दाखेरि 18 वर्ष पछाडि फेरि सङ्घीयताको विषयमा, हिन्दू राष्ट्रको विषयमा र राज संस्थाको विषयमा, प्रदेशको विषयमा र नमिलेका कुराको विषयमा संविधान संशोधन आयोग गठन गरेर सच्याउने भनेर हामीले यो पेपर क्याबिनेटबाट जो सिग्नेचर गरेर प्रधानमन्त्री लेभलबाट क्याबिनेटबाट पास गरायौँ। अब कतिजनाको कुरा छ लागू हुँदैन, कतिजना कुरा यहाँ सुन्छन् ए अर्को हुँदैन यो, तर यो लागू गराउनलाई त तपाईँहरू सबैजना मिलेर सडकमा आउनु पर्यो नि, सहयोग गर्नु पर्यो नि। सहयोग गर्नुहुन्छ तपाईँहरू बाँच्नुहुन्छ, सहयोग गर्नु हुँदैन तपाईँहरू मर्नुहुन्छ। मेरो एक्ला बलले त दुई चारजनाले त हामीले ल्याइदिउँ, म जेल बसेर घर जाँदा मेरो जाँदैन, श्रीमती विदेश जाँदा मेरो गएको छैन, छोराछोरी मेरा विदेश छैन, मेरो कुरा क्लियर छ। म तपाईँहरूसँग भोट माग्न आउने होइन, म चुनावमा लड्ने मान्छे पनि होइन।
ऊ भोट माग्न त हिँडिरहेछ नि त, कुदिरहेछ नि त, लहर लहर विदेशीको पैसा बोकेर। मलाई भोट लड्नु पनि छैन, मलाई मान्छेको ठग्नु पनि छैन। कुरा बुझ्नु भएन? मलाई भने यहाँ आरोप लगाए के भने दुर्गा प्रसाईलाई यो त्यो त्यो, मलाई केही चाहिएको छैन, मलाई पुगेको छ। यहाँभन्दा के छ अब, यहाँ हेलिकप्टर लिएर कहीँ जानु छैन, हेलिकप्टरभन्दा राम्रो गाडी चढेर हिँडेको छु, आफ्नै सेना छन्, सबै कुरा आफैसँग छ। मलाई के को टाउको दुखाइ छ र यहाँ? केही छ त? छैन नि। मलाई जम्मा जम्मी एउटै पीडा छ, यी चेलीबेटीहरूको आँखाबाट आँसु नझरोस् भनेर म लड्या हुँ। र मैले ती सरकारलाई एउटा अल्टिमेटम के दिएको छ भने यो सुरुवात 15 दिनभित्रमा लागू भएन भने यहाँ चुनाव हुँदैन। चुनाव त हामीले 34 वर्षसम्म गऱ्यौँ नि, चुनाव गरी होइन, अझै भोट हाल्न जाने कि नजाने तपाईँहरू? होइन, जाउँ न त्यहाँ आइरहेछ नि त नयाँ नयाँ मान्छे, यति यति लामा दारी पालेका, कपाल भएका होइन, आएका छन्। भयभरको सहकारी सहकारी पनि खाइदिने मान्छे आइरहेछन्। अनि राजनीतिक प्रतिशोध अरे भएका बोके फुलेका मान्छेको पैसो, सागको मुठो बेचेको मान्छेको पैसो खाइदिएको छ। सेलिब्रेटी अरे अब कुद्या छन्, कुद्या छन्, कुद्या छन्, कुद्या छन्। यिनले पनि चाख्नुपर्छ, यी पनि आउनुपर्छ एकपल्ट सत्तामा। अनि यी नेपालीको नि अलिअलि भएको छाला छिलेर यिनले जुत्ताको माला जुत्ता लाउँछन्। अझै नेपालीलाई पुगेर रहन्छ भन्छु क्या म बेला बेलामा। अहिले मलाई आउँदा आउँदै बाटोमा दुईजनाले फोन गरेर होइन दुर्गाजी चुनावमा जाने होइन, के का लागि गर्ने चुनाव भनेको? चुनाव त 34 वर्ष भयो, एउटा सांसद हुन जाने, एउटा प्रधानमन्त्री हुने। मैले हिजो भने मेरो बेलुका एक दुईजना सिनियर नेताहरूसँग कुरा भएको थियो राति, मलाई भेट्न, म जाँदिनँ कसैलाई भेट्न भन्दै मैले, आवश्यक छ भने यहाँ आऊ भने आए, म नाम लिन्न। मलाई भोट माग्न जानुभयो पो तिनीहरूसँग गठबन्धन गर्नु, मलाई भोटै माग्नु छैन। मेरो ऋण तिर्नलाई तिनीहरूले 1-2 लाख रुपियाँ पैसा, यहाँ तपाईँहरूले 1-2 लाख रुपियाँ पैसा चन्दा उठाएर मेरो तिरिँदैन। अनि मलाई के को आश यहाँ? आशा छ त यहाँ केही पनि छैन। अनि म अहिले आउँदाखेरि मैले उहाँ नेताहरूलाई के भने भने यो मुद्दा राजा र हिन्दू राज्य भन्ने कुरो शब्द हटाएको थियो, सबै बेचेर खाएका थिए र राजालाई पूर्व राजा लेख्न लाइन्थ्यो। जसले देश एकीकरण गर्यो त्यसको वंश के थियो यहाँ, त्यो वंशको लागि आज राज संस्थाको विषयमा भनेर नि यहाँ प्रधानमन्त्रीलाई साइन गराएँ मैले, क्याबिनेटबाट पास गराएँ। त्यो चाहिँ ठुलो कुरो हो नि, मुद्दा स्थापित गराएँ, त्यो ठुलो कुरा हो। भोलि हुनु नहुनु त्यो अर्को कुरा हो, तर प्रधानमन्त्रीको टेबलमा लगेर ठाडो आँखामा आँखा जुदाएर, त्यो पनि अझ थर्काएर त्यहाँ यो साइन गराउन आउने चाहिँ दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो के? आज मैले अघि यहाँ भन्नुभयो यो पुलिसहरूकै विषयमा, निजामती कर्मचारीहरूको, म हुँदा त 1 लाख पुर्याइदिन्थेँ मैले भनेको। कमसेकम अहिले यिनीहरूलाई यसो 25,000 छ यिनीहरूको तलब, 22 घन्टा लड्नु खप्नुपर्छ। आन्दोलन हुँदा पनि यिनीहरूले नै कुटै खाने, बाढी आउँदा पनि खोलामा यिनीहरूले नै हाम फाल्नुपर्ने, आगो लाग्दा पनि त्यहीँ गएर फस्नुपर्ने हो कि होइन? 22 घन्टासम्म भ्रष्टाचारीलाई पनि यिनीहरूले सलट गर्नुपर्ने हो कि होइन? डाकालाई पनि यिनीहरूले पक्रिनु पर्ने, चोरलाई पनि यिनीहरूले समाउनु पर्ने, मान्छे मऱ्यो भने सिनो पनि खोतलेर ल्याएर 15 दिन 20 दिनको लास बोकेर हिँड्नुपर्ने यिनीहरूले। महिनाको तलब 25,000 छ बिचरा, एक दिनको एक प्लेट मोमो खायो भने त्यो पैसा सकिन्छ। श्रीमतीलाई साडी किनेर एउटा साडी लाउन दिन सक्दैन, 300को जुनाको साडी किनेर लाउन दिन सक्दैन। अनि यिनको घरमा म देख्छु पुलिसको घरमा बुढा र बुढीको झगडा, पैसा छैन, पैसा नभएपछि जहाँ पनि झगडा हुन्छ। यो भएर कमसेकम यिनले न छोराछोरी राम्रो ठाउँमा पढाउनु पाए, आफू जिन्दगीमा ल दलदलमा त फस्यो, त्यो ठाउँमा फस्यो, कमसेकम यतिको भएपछि छोराछोरी त राम्रो ठाउँमा पढाउन सकोस्। छोराछोरी पनि छैन, पढाउन पाएको छैन। कमसेकम 20,000 रुपियाँ पनि गरिदेऊ न आमै भनेर त्यो पनि साइन गराएँ क्या, यो साइन गराइदिन्छु। यो कुरा भएन भने त नि, यो कुरा भएन भने नि, यी कुरा यो फेरि मेरो होइन नि, म पुलिस हुँ त 20,000 बढाइदियो भनेर होइन नि, म भन्दैछु त। म आज महिनाको 13 करोड रुपियाँ तलब खुवाउँछु मेरा स्टाफहरूलाई। मलाई प्रब्लम भएर म यहाँ कराउँदै चटकी भएर हिँडेको होइन, यो म जादुगर पनि होइन। तपाईँहरूको यो बुद्धि छ नि गिदीको बिर्को खोलिदिउँ भनेर हिँडेको, बुझ्नुहोस् भनेर, बुझ्नुहोस् कुरा बुझ्नु हो के। अब अहिले म पोखरा जाँदै थिएँ, पोखरामा भोलि कार्यक्रम छ। अब बाटोमा यसो हाम्रो केयर मान्छेले के भन्नुभयो भने केयरमान र यहाँ मिठो परिवार, यी बहिनीहरूलाई, यी मिठो परिवारलाई नि, यो तनहुँका यो बजारका मान्छेले नि, यी जतिले ऋण लिएको छन् तिनले आएर गोडा धोएर पानी खाँदा हुन्छ। यी मिठो परिवारको कुरा बुझ्नुभयो। यी लड्दैकी छिन् यी व्यापारीका लागि, यी व्यापारीका लागि लड्दैकी थिएनन् भने नि, यो केयरमान भाइ लड्दैको थिएन भने नि आज 18%को ब्याज नि 6%मा आउँदैन थियो। यो कुरा बुझ्नु। त्यसको स्वाद त यहाँका व्यापारीले लिएका छन् नि, तर यिनको बुद्धि के हो त? यी मारवाडीका गोठा लाउन्, सटरभित्र बसेर सामान बेच्छन् मारवाडीको र मारवाडीलाई पैसा पुर्याउने हुन्। तिनको बुद्धि त्यहाँभन्दा आउँदैन। बेलुका परतिर गएर यसो रक्सी खाने अनि मलाई पो गाली गर्छन्। ब्याज घटाइ 1 करोडको सालको 16 लाख तिर्नु पर्थ्यो, हो कि होइन? 16%ले 16 लाख तिर्नु पर्थ्यो, आज 6%मा आइरहेछ, 6 लाख तिर्नुपर्छ। 10 लाख जोगाइदिएको छु सालको, अझ मलाई माफिया भन्छ। अनि यिनीहरूले दुःख नपाए कसले पाउँछ? हामी नेपालीको बुद्धि कस्तो? घर बनाएको छ, छोराछोरी विदेश पठाएर घर ओराड बनाउने, घर ओराड भयो कि भएन? अबको यही व्यवस्था, रवि आउन्, बालेन आउन्, भगवान विष्णु आउन्, यहाँ मैले भनेको एजेन्डामा हिँडेन मुलुक भने नि अबको 10 वर्ष पछाडि आबु खैरेनीमा नेपाली हुँदैनन्। तपाईँहरू मरेर गइहाल्नु हुन्छ, तपाईँहरूका छोराछोरी विदेश गएका फर्केर आउँदैनन्। के को व्यापार हुन्छ? के को व्यापार हुन्छ? यहाँ देख्नु हो, जम्मै उमेर पुगेका महिला मात्रै छन्। खोइ युवतीहरू, खोइ युवाहरू, खोइ त सबै साउदी र कतार। गाउँमा बाटो पुग्यो होइन, बाटो पुग्यो नि, पिच बाटो, बाटामा हिँड्ने मान्छे साउदी र कतार पुगे। अनि साउदी र कतारबाट पठाइदिएको पैसा कहाँ पुग्यो भन्दा मारवाडीको हातमा। भनेपछि कुन च्यानलबाट गोठालो बनाएको रहेछ, यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि यो कुरा बुझ न, बुझ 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 भनेर मैले मेरो पैसा खर्च गरेर हिँड्नुपर्ने। मैले यसपालिदेखि छोड्ने, म 1 रुपियाँ पैसा पठाउँदिनँ है केयर मान्छे भन्ने होइन मैले। यसो बाटामा उभिएर चौतारीमा यसो बस्दाखेरि यति 200-400 मान्छे, यहाँ मान्छे नै छैनन्। अब यहाँ यति मान्छे पनि राम्रो मान्छे हो यो, होइन? अब यहाँ पैसा करोड करोड खर्च गरेको थियो भने आँगन भरिन्थ्यो। अब यहाँको यो के बजारको नाम अरे, खैरेनी बजारको आबु खैरेनी, नाम पनि आबु खैरेनी रहेछ। यहाँको मान्छे पनि यति नै हुन्। अब यहाँ धेर मान्छे खोजेर पनि काम छैन, बाहिरबाट भाडामा ल्याएको मान्छेले काम दिँदैन, दिन्छ होइन? अब विदेशीहरूले डलर पठाएकाले त देखाउँछन् नि, मान्छे पनि देखाउँछन्। सोसियल मिडिया फेक आइडी चलाएर अहिले जितेर देशै चलाइसक्यो, जम्मै सकिसक्यो सिंहदरबारबाट डराउनेहरूले, बुझ्नुभयो? अब म तपाईँहरूलाई एउटा इन्फर्मेसन यहाँ अब यो पुर्याइहाल्नु पऱ्यो। हिजो एउटा दिएको थिएँ, आज एउटा। त्यो नदिनुको कारण छ, त्यही इन्फर्मेसन त दिँदैछु त। शेरबहादुर र केपी ओलीले बिहान जगदीश खरेललाई प्रधानमन्त्रीसँग भेटौँ भनेर फोन गरे। फोन गरेपछि जगदीश खरेलले रवि लामिछानेलाई फोन गरेर भेट गराउने कि नगराउने, कहाँ रहेछ च्यानल? सुन्नुहोस् है, आज बिहानको कुरा, यो चुनाव सारौँ, हामी पनि चुनावमा जाने, बरु चुनाव अलिक पछि गरौँ भनेर शेरबहादुर र केपी ओलीले प्रधानमन्त्रीलाई भेट्ने भनेर यो नोमिनेसन अलिकति सारौँ भनेर केपी ओलीको मान्छेले र शेरबहादुरका मान्छेले जगदीश खरेललाई सञ्चार मन्त्रीलाई फोन गरे। सञ्चार मन्त्रीले रवि लामिछानेलाई फोन गर्यो। रवि लामिछानेले यो मौका छोड्नु हुँदैन, भेट गराउनु हुँदैन, बिरामी हुनुभएको छ, अहिले भ्याउनु हुँदैन, सुत्नु भएको छ बेडमा भनेर भनिदिनु, टाइम नदिनु भनेछ रवि लामिछानेले। हेर्नु है, त्यहाँबाट अब भेट भएन, अहिले बिहान भेट भएको छैन। अब नेपाली काङ्ग्रेसको मुद्दा कहाँ गएर सर्वोच्च अदालतमा परिरहेछ। अब एउटा कुरा के बुझ्नु भने सोसियल मिडियामा जितिवरी प्रधानमन्त्री भइसके, योजना बनाउँदैछन् अहिले, पत्रिकाले त्यो लेख्न पो थाल्छ योजना। जसले काठमाडौँमा एउटा टोयलेट बनाएन, टोयलेटै बनाएन नि, भत्काउने मात्रै काम गर्यो। अर्काले बनाइदिएको चिज फोटो खिचेर उहाँले बनाएको सहर भनेर देखाइदिँदो रहेछन्। फेरि हाम्रा मान्छे फेसबुक हेरेर अहो भनेर भन्छन्। चाइनाको उहाँ गोन्जाउ सिटीको ल्याएर नि यी बालेनले बनाएको सिटी भने अनि फेसबुकमा कुदाइदिए हो भन्छन् मान्छे। यी नेपाली भन्दा पट मूर्ख हुन त एउटा दोस्रो विश्वयुद्धमा एकपल्ट के भएछ अरे भने नि भाइ, हिटलरले पनि हारेको अरे नेपालीसँग, हिटलर पनि डरायो अरे गोर्खा भनेपछि। लडाकु विमान अन्ततिर जाँदा जम्मै मान्छे लुक्छन् अरे, नेपालतिर कुदाइदिएको सबै निस्केर बाहिर हेर्न थाल्यो अरे क्या लडाकु विमान। छेउबाट लडाकु विमान जान्छ नि सबै निस्केर हेर्छन् अरे। भनेपछि नेपाली साह्रै मूर्ख हुँदो रहेछ, लडाकु विमान त्यता जाँदा झन् निस्केर हेर्छ, लुक्दै लुक्दैन रहेछ भनेर भन्थ्यो अरे। कुरो बुझ्नु भएन? हिटलरले पनि नसकेको नेपाली, कुरा बुझ्नु भएन? आज बिचरा अलिअलि हाँस्दैछन्। त्यो लघुवित्त र सहकारीले खेदेर कस्तो बनाएको थियो भने नि, यता दोकानमा आयो ब्याङ्कले, हो कि होइन? ब्याङ्कले खेद्यो नि, तपाईँहरू पनि व्यापारी हो कि के हो, होइन? अब म एउटा कुरा तपाईँहरूलाई भन्छु, व्यापारीहरूलाई, यो महिलाहरूलाई त के भन्ने बिचरा सिधा मान्छे, यिनलाई त थाहा नै भएन। यी नेपाली लेख्न आउँदैन, नाम लेख्न आउँदैन, नाम लेख्दाखेरि नि कागले छेरे अक्षर जस्तो लेख्छन्, त्यसलाई मान्छेलाई थिचाएको छ, 1 लाखमा थिचाएको छ, 60,000 दिएको छ, 28% ब्याज लगाएको छ, अनि 5 लाखको अर्को चेक लिएको छ, अनि बन्दी भयो कि भएन मान्छे? कमसेकम बजारमा बस्ने व्यापारीले त एउटा कुरो बुझ्नु नि, हतार हतार सही गर्छ क्या, हतार हतार यति कागजमा सही गरिरहेछ है। आज मैले लड्दा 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 कमसेकम लिलाम नगर्ने स्थितिमा मैले पुर्याइदिएको छु। कमसेकम म जतिको मान्छे सबै कुरा छोडेर हिँडेपछि यो बजार सबै तातेर निस्किनुपर्छ नि। कमसेकम मैले के भनेको, यो चुनाव नगरौँ, हामीले आन्दोलनको घोषणा गर्दाखेरि तपाईँहरूले केही गर्नु पर्दैन, केही गर्नु हुँदैन, यो हाम्रो आन्दोलनको तयारी हो, केही गर्नु पर्दैन। तपाईँहरूको दोकान बन्द गरिदिनुहोस्, चुप लगाएर बस्नुहोस्, गाडी नकुदाइदिनुहोस्, 5 दिन गरिदिनुहोस् त। तपाईँहरूलाई 5% ब्याजमा पैसा आउँछ र तपाईँहरूका घर जग्गा चाहिँ पनि लिलाम हुँदैनन्। हामीले व्यापार व्यवसाय किन गरेको तपाईँलाई थाहा छ? हामीले पनि 2 पैसा कमाउँछौँ, मान्छेलाई पनि रोजगारी दिन्छौँ, अनि हामी पनि 2 पैसा ब्याङ्कलाई ब्याज बुझाउँछौँ, राज्यलाई ट्याक्स बुझाउँछौँ भनेर पो व्यापार गरेको हो कि होइन भन्नुहोस् त? हामी सुकुम्बासी हुनलाई व्यापार गरेको हो, लास्टमा त सुकुम्बासी। व्यापार गर्नलाई पैसा लिएको छ, अनि त्यहाँबाट ब्याज बुझाउँछ, त्यो फुपूसँग मागेर, मामासँग मागेर, सम्धीसँग मागेर, जेठानसँग मागेर, मामासँग मागेर, माइजूसँग, अनि ब्याङ्कसँग राम्रो हुन जम्मै परिवार सबै आफ्ना नातागोता साथीभाइसँग मागेर बुझायो। भरे लास्टमा त्यो आफ्नो पनि हुँदैन, ब्याङ्क पनि हुँदैन, घर जग्गा चाहिँ पनि लिलाम गरेर लान्छ। अनि लुगा खोलेर गइसक्यो, कट्टु खोलेर गइसक्यो, लाज हातले छोपेर नि, अनि मैले कट्टु लगाएको छ, लुगा लगाएको छ भनेर व्यापारीले मेरो अगाडि नभन्दा हुन्छ। पोखराका व्यापारीले होस्, नेपालको मैले हैसियत देखेको छु, कुरा भन्नु होइन, मैले हैसियत देखेको छु नि व्यापारीको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के बुझाउन आएको भने, म चुनावमा भोट माग्न आएको होइन। यो चुनावमा भोट हाल्न जाने जतिको मूर्ख कोही पनि होइन। अब पनि भोट बहिष्कार गर्नुपर्छ। एकपल्ट भोट नहाल्नु त के हुँदो रहेछ, के हुन्छ ल भन्नुहोस् त, के हुन्छ भोट नहाल्दा? कुरा भन्नु होइन। यो 1 लाख रुपियाँ मिना गर्दाखेरि तपाईँको 5 अरब रुपियाँ मिना हुँदो रहेछ। त 55 अरब अघि लाग्यो भनेदेखि 5 लाख त मिना हुने रहेछ नि त गरिबको। मैले के भने 3 खर्ब बजेट छुट्याइदेऊ न, 3 वर्ष बरु विकास नगर, बाटो नबनाऊ, यी महिलाहरूलाई झुन्डिएर मर्न नदिउँ, विदेश जान नदिउँ, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी कमसेकम छोराछोरीसँग बसेर यसो जाउलो भए पनि खाउन्। मेरो उद्देश्य त्यति हो।
कुरा बुझ्नु भएन? तर प्रधानमन्त्रीसँग मेरो राम्रो सम्झौता भएको छ। प्रधानमन्त्री, म एउटा कुरा के भन्छु भने मैले केपीसँग पनि टेरिनँ, शेरबहादुरसँग पनि टेरिनँ, प्रचण्डसँग पनि टेरिनँ, होइन? हिजो जनयुद्ध हुँदाखेरि नि राजासँग पनि टेरिनँ, सेनासँग पनि टेरिनँ, सँगै एक ठाउँमा लड्दा लड्दै मसँगैका वरिपरिका 18 जना मरे, म एक्लै बाँचेर मलाई पक्रेर लगेर 6 महिना सैनिक हिरासत बसेर म निस्केर आएको मान्छे, सेनासँग पनि टेरिनँ। यहाँ मेरो एउटा गार्ड छ, खोइ कता गयो हौ, रामकुमार कहाँ छ? म भित्र हुँदाखेरि मलाई भात बोक्ने मैसँग हिँड्छ अहिले ऊ, त्यतिखेर सरमा भनेर नमस्ते गर्थेँ म, होइन रामकुमार? ऊ छ, मलाई थुने बेला ऊ भात लिएर आउँथ्यो क्या भित्र, सेनाको सुबेदार मेजर थियो होइन तिमी त्यतिखेर, कुरा भन्नु होइन? किनभने म बाँचेँ नि, ममा सत्य थियो, ममा सत्य थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो जुन शर्त यो पहिला कायम होस्, यो लागू होस्। लागू गर्नलाई हामीले के भनेका छौँ भने सर्वदलीय सरकार बनोस्, अन्तरिम संविधान लेखौँ, प्रदेश खारेज गरौँ, अन्तरिम संविधानमा हिन्दू राष्ट्र कायम गरौँ। 2062-63 को जनआन्दोलन 2062-63 मा लड्ने त तपाईँहरू हुनुहुन्छ नि सबैजना, उहाँ आमाहरूलाई त थाहा छैन के हो के हो, संविधान सभा भनेकै थाहा छैन, थाहा छ त अहिले पनि थाहा छैन। यस्तो मान्छेलाई लगेर भोट हलाएको छ। कमसेकम तपाईँहरू बुझ्नेले चाहिँ एउटा कुरो के बुझाउनु पर्यो भने 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको त धर्मनिरपेक्ष थियो भन्नुहोस् त, थिएन नि। राज संस्था हटाउने थियो, थिएन। प्रदेश ल्याउने थियो, सङ्घीयता थिएन नि। हामीलाई यो तिनवटा चिजले यो देश सिद्ध्यायो, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि 10 वर्ष भयो यो संविधान बनेको, र संविधानमै के छ भन्दाखेरि 10 वर्षमा संविधान संशोधन गर्ने भनेको छ। त हामीले पनि के टेकेको भन्दाखेरि यहाँ दुवै पक्षधरहरू र सरकारहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। अब बेला भयो संविधान सुझाव गरौँ। राजालाई पनि बाहिर फ्याँकेर हामीले हेऱ्यौँ नि, टेस्ट गऱ्यौँ नि। कुनै पनि एउटा मिसिन ल्याउँदाखेरि टेस्ट गरिन्छ नि त, यति घन्टा चलाएर मिसिन पास भयो भने त्यो मिसिन चल्यो, पास भएन भने फेरिन्छ नि त। राजा पनि फ्याँकियो, धर्म पनि फ्याँकियो, सबै फ्याँकिँदाखेरि अब हाम्रा के के नमिलेका कुरा छन् ती साँच्चै बुझ्ने संसारमा भारतमा पनि भएको थियो, साउथ अफ्रिका पनि संसारमा नमिलेका कुरा जनमत सङ्ग्रह हुन्छ या संविधान संशोधन हुन्छ। सर्वपक्षीय सरकार बनाऊ र संविधान संशोधन गरौँ, मेरो कुरा त्यति हो। यो चुनाव भनेको कुरो चाहिँ के हो भन्दाखेरि 2022, हिजो अस्ति 2022 देखिको प्लान हो यो। अब अहिले काङ्ग्रेसलाई चुनाव चाहिएको छैन, एमालेलाई चुनाव चाहिएको छैन, अरू पार्टीलाई चुनाव चाहिएको छैन। चुनाव चाहिएको छ कसलाई तपाईँलाई थाहा छ? दुई हजार गोविन्द केसी, हिजो गोविन्द केसी बोकेर माइती घरमा बस्ने जुन प्यानल थियो नि, गगन थापादेखि रवि लामिछाने बालेन सुमनलाई छ, त्यो भनेको पश्चिमाको डिजाइनमा आएको। अब यहाँ तपाईँहरू जे राख्नुहोस् नराख्नुहोस्, नेपालको पुलिसको हालत त देखिहाल्नुभयो, नेपालको सेनाको हालत अस्ति हो कि होइन? सिंहदरबारमा आगो लगाउँदाखेरि बन्दुक पछाडि फर्काएर बस्ने सेना है, पुलिसको यो हालत बनाए। दुई हवाईजहाज अमेरिकाको सेना आएर एयरपोर्टमा ल्यान्ड गरिसक्दाखेरि नि नेपालका सेना छन् नि जम्मै झोली तुम्बा छोडेर बन्दुक छोडेर घरतिर जाने रहेछ। यी पुलिस त बस्दैनन्, यी साउदीतिर जान्छन्, किन मर्न बस्छ? हो कुरा के हो भन्दाखेरि आत्मामा के हुनुपर्छ भन्दा जागिर होइन, आत्मामा देश हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ मान्छे। जस्तो म भाग्दिनँ नि, म भनिरहेको छु नि, लडिरहेको छु नि एक्लै। त्यसले गर्दाखेरि म जसरी सर्वहारा वर्ग भुइँ मान्छेको लागि लडेँ नि, मलाई भन्यो त धेरैले आफ्नो लागि आफ्नो लागि, मेरो लागि केही गर्नु पर्दैन भन्ने। मैले मेरो यो मुद्दा छ नि चैत 15 गतेको फिर्ता गर्ने कुरो भयो, बरु मेरो मुद्दा फिर्ता नगरिदिनुहोस्, बरु यसमा अरू 2 लाख चाहिँ थपिदिनुहोस् न, यहाँ एक भयो 2 लाख थपिदिनुहोस् भने कुरा भन्नु भएन। मेरो मुद्दा त वकिलले लड्दै जान्छ, 5 वर्ष पछाडि फैसला भयो भने जे होला होला नि, तर गरिबलाई चाहिँ बचाउँ, सर्वहारा वर्ग भुइँ मान्छे यो पिँढीलाई र यो व्यवसायीहरूलाई धेरै ठगे, यिनलाई बचाउँ भनेर मैले यो एग्रिमेन्ट गराएको। यो सुरुवात हो। यो सुरुवात भएपछि अब के भयो, यो कार्यान्वयन गरेन भने नि तपाईँहरूले एउटा कुरो के बुझ्नु भने यहाँ त के हुन्छ र, यहाँ त मान्छे खासै छैनन्। मधेसमा त आगो लाग्छ, उता त्यो चितवनदेखि उता, चितवनदेखि उता पो छ त छुट्टै संसार त, कुरा बुझ्नु भएन। त्यो त बोर्डर हो, बोर्डरबाट जे पनि छिर्छ। अनि किन डराउने? बिल्ने एकपल्टको जिन्दगीमा लड्ने, हिजो पनि लडेको हो। त्यसले गर्दाखेरि यो कार्यान्वयन हुँदैन भन्ने पनि नआत्तिनुहोस्, हुन्छ र कार्यान्वयन गराउनुपर्छ। 15 दिनको टाइम दिएको छ, अहिले 3 दिन भइगयो। अब 12 दिनमा भएन भने यिनीहरूको चुनाव हुँदैन। यिनीहरूले जेसुकै गरून्, यिनीहरूले चुनाव, यिनीहरूको के हुन्छ भन्दाखेरि जुन प्लानमा आएको छ 84को चुनाव 82मा गरेर देश कब्जा गर्ने हो यहाँ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। पैसाको खोलो बगाएको छ। अब उनीहरूको 1 रुपियाँ 60 त यहाँ 140 रुपियाँ हुन्छ। भारतका पनि यहाँ आएका मान्छे बिकेछन्, चाइनाका आएका पनि बिकेछन्। नेपाली त नबिक्ने कोही रहन्छ, कलेज कलेजै किनेर छ, सबै कलेज। तपाईँहरूले एउटा कुरो कहिले पनि भरोसा नगर्नुहोस् नि, पुलिसको यो तल्लो तहलाई थाहा छैन, माथिल्लो तहको त कुरै नगर्नुहोस्। एसपीदेखि माथि जति पोस्ट बढ्दै जान्छ उनीहरूले किन्दै जाने हो क्या, त्यसरी राखेको छ। अनि किन सिंहदरबारमा आगो लाग्दैन, किन सर्वोच्चमा आगो लाग्दैन? सर्वोच्चमा आगो लगाए, सिंहदरबारमा फलानुले आगो लगायो भनेर मैले प्रमाण पेस गरिदिएको होइन, तपाईँहरूलाई थाहा छ नि, हेर्नु पनि सोसियल मिडिया हो कि होइन? उसलाई पक्रिनु पर्ने, अहिले उसले देश चलाइरहेछ। अझ दुर्गा प्रसादलाई पो लगेर थुन्यो, सत्य कुरो देखाइँदा। त्यस्तो देश न हो यो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने सही मान्छेको फेला। मैले सुरु गर्दाखेरि के भन्थेँ भने उयो पृथ्वीनारायण शाहलाई सम्झिन्छु क्या, मलाई कहिले कहिले मान्छेले गिज्याएको देख्दा, यहाँ गोर्खाबाट यो देश एकीकरण गरेर हिँड्छु भनेर भन्दाखेरि आजभन्दा 260 वर्ष अगाडिको कुरा हो नि त। न यहाँ बाटो थियो न घाटो थियो, के थियो होला कल्पना गर्नुहोस् त, थियो। तर त्यतिखेर हिँड्दा पनि देश एकीकरण गरेर हिँड्छु भन्दा पनि ओल्ला घर पल्ला घरले बौलायो भन्थे होला, मलाई पनि भने क्या मान्छेले। तर अहिले 101 पुग्दै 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 आइसकेपछि अहिले हो रहेछ। हिजो पनि मैले एउटा निर्वाचन आयोगको र गगन थापाको विषयको कुरो ल्याइदिएको थिएँ है, त्यो अहिले होइन जस्तो देखिन्छ, अहिले सुरुमा होइन जस्तो देखिन्छ, मैले बोलेको कुरा सुरुमा होइन जस्तो देखिन्छ क्या, भरे 15 दिन 20 दिन पछाडि प्रुफ हुन्छ। कुरा भन्नु होइन, किनभने मैले सत्य बोलेको छ। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने तपाईँहरू जति हुनुहुन्छ कुरा भन्नु होइन, यो पनि कम होइन। हामी पार्टी होइनौँ, हाम्रा कार्यकर्ता छैन। कुरा भन्नु होइन प्रेमजी, हाम्रा कार्यकर्ता भए पो जबरजस्ती नेता आउँदा आउनुपर्छ भन्ने थियो, होइन, अभियान हो। आएर उहाँहरू हामीसँग सम्मिलित भएर हामीलाई सहयोग गर्नुहुन्छ, उहाँहरू जोगिनुहुन्छ, होइन भने यत्रै स्थिति। हाम्रो मेरो के बिग्रिने, मेरो त केही बिग्रिँदैन होइन। मैले त्यही त भने त केयरमानजीलाई म अब 1 रुपियाँ पैसा हामीबाट हुँदैन, त्यहीका जनता उठेर उहाँहरूको आवश्यकता हो नि त, उहाँहरूको लागि गर्नुहुन्छ भने आएर बोलिदिने हो, सहयोग गरिदिने हो। बोल्नु हुँदा उहाँहरूलाई आवश्यक छैन भने किन? तर यहाँ 1-1 हजार 2-2 हजार उठाउनु भएको छ महिलाहरूले, होइन? होइन कुरा भन्दा तपाईँहरूले त दिएको छैन नि, तर यति रहेछ क्या उहाँहरूमा बुद्धि चेतना चाहिँ उहाँहरूमा आएछ। कुरा भन्नु भएन। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पिर नगर्नुहोस्, भगवान्को घरमा डेर हुन्छ अन्धेर हुँदैन। तपाईँहरूलाई म मर्न चाहिँ दिन्न, यति कुरा चाहिँ बुझ्नुहोस्, मर्न दिन्न, यति कुरा बुझ्नुहोस्। हाम्रो उद्देश्य भनेको के हो तपाईँलाई थाहा छ? हामी उद्देश्यको नजिक पुगेका छौँ। मेरो उद्देश्य भनेको ब्याङ्कमा 15 खरब रुपियाँ पुग्नुपर्छ भन्ने हो। 11 खरब पुगिसक्यो। 15 खरब जुन दिन ब्याङ्कमा पुग्छ नि ब्याङ्क आफै ढल्छन्। ब्याङ्क नै नभएपछि तपाईँहरूका न घर लिलाम हुन्छ न जग्गा, बराबर हुन्छ। अनि त्यस पछाडि सुरु हुन्छ। कुरा बुझ्नुभयो कि? अहिले 11 खरबमा पुगेको छ। यिनको लगानी हुँदैन नि, कसले लिने, किन लिन्छ? घर जग्गा जीवन सुकुम्बासी हुन लिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यी सबै माग पुरा गराउनलाई गरेको माग हो। पुरा भएन भने हामीले पनि तयारी गरेको छ, पुलिस आउँदैनन्, हामीसँग पुलिस भिड्न सक्दैन।
पुलिसहरू बरु बिदा लिएर घर बस्छन्, अस्ति देखेको छ नि, त्योभन्दा खतरा हुन्छ। यहाँ लडाइँ अब यहाँको मान्छेले लड्दैनन्, यो त्रिपक्षीय लडाइँ हो, भारत, चाइना र अमेरिकाको लडाइँ हो। यहाँ तपाईँ हामीले लड्नु पर्दैन। यो कुरा मैले सत्य कुरा भनिदिएको छ, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि अबको आन्दोलन एकदमै राम्रो आन्दोलन हुन्छ। बसी बसी व्यवस्था चेन्ज हुन्छ, बसी बसी। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म यो सरकार र सम्पूर्ण नागरिक समाज र राष्ट्रवादी शक्तिहरूलाई के भन्छु भने यो चिज अपनत्व गर्नुहोस् र संविधान संशोधनमा जाउँ, सर्वपक्षीय सरकार बनोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते, पोखरामा भेटौँला। अब तपाईँहरू सक्नुहुन्छ भने अब अलिअलि साथीहरू हुने खाने जस्तो देखिनुहुन्छ, पोखरा आउनुहोस्, जाउँ, भोलि गफ गरौँ, सुनौँ, भलाकुसारी गरौँ। मेरो त कुरा त्यति हो, म कुनै पार्टीको मान्छे होइन। अब रह्यो कुरा तपाईँहरूलाई मैले गर्न सक्ने भनेको एसियाकै नमुना क्यान्सर हो हाम्रो हस्पिटल हो हाम्रो मेची अञ्चलमा पूर्वाञ्चल क्यान्सर हस्पिटल। पेट सिटीदेखि लिएर 3.3 टेस्ला 3 टेस्लाका एमआरआईदेखि लिएर एकदमै हाई क्वालिटीका इक्विपमेन्टहरू छन्। आउनुहोस्, मैले गर्न सक्ने उपचारमा कन्सेसन, हामीले गर्न सक्ने सेवा सुविधा हामी दिन्छौँ। अब यहाँबाट कति 6 घन्टामा पुगिहाल्नुहुन्छ है।
55,000मा भएको छ त्यहाँ। यहीँको मान्छे सिफारिस गरेर अन्त 1 लाख लिँदो रहेछ, त्यहाँ 55,000मा गराएको।
त्यही त, 1 लाख रुपियाँ लिन्छ त्यो, उसको हामीले 55,000 राखिदिएको छ होइन।
एमालेको जनप्रतिनिधि।
त्यसले गर्दाखेरि मैले जहाँ जाँदा पनि म सुविधै दिएर जान्छु, दुःख दिने मान्छे होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई उपचार गर्नलाई साह्रो गाह्रो पैसा छैन के छैन भने दुर्गा प्रसादलाई सम्झिनुहोस्। कुरा बुझ्नुभयो कि? तपाईँहरूका विदेशबाट लास आएका छैनन्, छोराहरू जेलमा छन् भने त्यो पनि आउनुहोस्, मैले गर्ने सहयोग गर्छु। कुरो बुझ्नुभयो? म अब यो भोटै मागेर गरेर सोसियल मिडिया हल्लाएर म ढाँटेर ठगेर सहकारी ठगेर उता मान्छे रुवाएर सुकुम्बासी खेदेर सडकका फेदा भएका मान्छेलाई लातल दिएर म हिँड्ने मान्छे होइन। मलाई यो जुनीलाई होइन, अब आउने जुनीलाई ठाउँ चाहिन्छ। कुरा बुझ्नुभयो कि? यो जुनीमा त मैले गरिसकेँ, अब आउने जुनीमा पनि राम्रो गर्नु पर्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।